फाइबर नेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला भर्खरै बनेको नयाँ समीकरण र यसको स्थायित्व, राजनैतिक स्थिरता र आगामी नयाँ समीकरण अनुसारको सरकार गठन हुँदाखेरि कानुनी अडचन वा त्यसको चाहिँ सरलता लगायतका विषयमा चाहिँ आज हामी कुराकानी गर्नेछौँ। र लामो समयदेखि नेपालको अस्थिर राजनीतिमाथि जुन दुईवटा ठूला दलहरू एक ठाउँमा उभिएका छन्, यसले स्थायित्व देला, समृद्धि देला, मुलुकमा शिक्षा, स्वास्थ्य, रोजगार लगायतका विषयहरूले प्रश्रय पाउलान् भन्ने यावत विषयहरू छन्। र लामो समयदेखि अस्थिर राजनीतिको एउटा खेलाडीका रूपमा प्रस्तुत भएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई यतिखेर बेचैन भएको छ र अब बन्ने समीकरणलाई विभिन्न ढङ्गले पनि अर्थ्याइएको छ। कतिपय रूपमा संविधान संशोधन गरेर मुलुकमा देखिएको राजनीतिक स्थिरतालाई कम गर्ने कुरामा चाहिँ दुई दलहरू एक ठाउँमा उभिनु परेको तर्क आएको छ भने र अहिले अब बिस्तारै बिस्तारै प्रतिपक्षीमा पुग्न थालेका दलहरूले भ्रष्टाचारका फाइलहरू एकपछि अर्को खुल्दै जाँदाखेरि त्यसबाट बेचैन भएर यो नयाँ समीकरण बनेको भन्ने आरोप पनि लगाएका छन्। आज यिनै पेरिफेरीमा कुराकानी गर्छौँ र सरकार गठनका निम्ति कानुनी बाधा अडचन केही त्यस्तो छ, संविधानको धारा 76(2) अन्तर्गतकै सरकार बन्छ वा 3 अन्तर्गत गएर ठूलो दलको हैसियतले फेरि प्रधानमन्त्रीमा शेरबहादुर देउवा हुनुहुन्छ लगायतका केही यी अनुत्तरित प्रश्नहरूको पनि जवाफ लिनेछौँ। र नेकपा एमालेको अबको स्ट्यान्ड चाहिँ के हुन्छ, देशको ठूलो दोस्रो राजनैतिक दलले चाहिँ आगामी दिनमा कसरी अगाडि बढ्नुपर्छ, यसै विषयमा कुराकानी गर्न नेकपा एमालेका नेता सांसद दयाल बहादुर शाही र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी दुईजना मेरा आज अतिथि हुनुहुन्छ। दुवैजनालाई स्वागत छ, नमस्कार।
धन्यवाद।
अब तपाईँबाट मैले सुरुवात गर्न चाहेँ दयाल बहादुरजी, आजको दिनमा यो समीकरणको खाँचो चाहिँ अहिलेको विद्यमान सरकारले, अझ भनौँ राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा माओवादी केन्द्रले एकपछि अर्को प्रधानमन्त्री माओवादीको र गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीको दुईजनाले चाहिँ भ्रष्टाचारका फाइलहरू खोल्दै जाँदाखेरि र त्यसमा प्रतिपक्षी दल नेपाली कङ्ग्रेस लगायतका शीर्ष नेताहरू पनि त्यसमा मुछिने हुनाले, अझ भनौँ नेकपा एमालेकै अध्यक्ष केपी शर्मा ओलीकै लाई चाहिँ कटाक्ष गरेर गिरिबन्धुको पनि फाइल खोल्छु भनेर गृहमन्त्रीले बोलिसके पछाडिको यो समीकरण बन्यो भन्ने हल्ला यत्रतत्र चल्यो, के हो यतैबाट सुरुवात गरौँ।
अब यो सिसाको महलमा बस्नेले अर्काको झोपडीमा ढुङ्गा हान्नु हुँदैन। रवि र छवि दुवै बाई मिस्टेक हिरो हुन्। एमाले र काङ्ग्रेसको फाटोमा उम्रेका र दयामा बाँचेका, जीबी राईको फोहोरमा हुर्केको वर्षाको च्याउ हो रासोपा। कुनै विचार दर्शन नीति सिद्धान्त आदर्श छैन। र हामी गिर्जाबाबु र केपी ओली यदि 30 वर्षको भइदिएको भए यो 12 बुँदे सम्झौता हुँदैन थियो। प्रचण्डलाई हेगमा पुर्याउने र दिल्ली भारतलाई चाहिँ युएनमा को कठघरामा उभ्याउने खेल हुन्थ्यो। 18,000 मान्छे मारेर दिल्लीमा बसेको कम हाम्रो छोटो समयमा निरङ्कुश राजतन्त्रलाई जवाब दिनुपर्ने हुनाले प्रचण्डले यो क्षमा पाएका हुन्। होइन भने इन्डियामा 18,000 मान्छे मारेको मान्छे नेपालमा नेपालको सत्ताको संरक्षणमा भइदिएको भए इन्डियाले के गर्थ्यो ल भन्नुहोस् त। त्यसैले प्रचण्डले यो ओली र गिर्जाबाबु र ओली जीपी र केपीको दयाको भिख पाएका हुन् आजसम्म। र हाम्रो काङ्ग्रेस र एमालेको चुनावी हाम्रो टक्कर को बाई प्रडक्ट पनि हुन् प्रचण्ड। हामी के छ भन्दा जति चाहिँ हामी असल भए पनि काङ्ग्रेस र एमाले बिचमा चुनावी टक्कर छ, त्यो कारणले आजसम्म खपत भएका हुन्। अब 72 यताका प्रचण्डले एमाले र काङ्ग्रेसलाई 7 पटक हिट एन्ड रन गर्नुभएछ। उहाँले ओलीलाई बनाउनु भएको होइन, सुशीललाई हिट गर्नुभएको, देउबालाई बनाउनु भएको होइन, ओलीलाई हिट गर्नुभएको, ओलीलाई फेरि बनाउनु भएको होइन, देउबालाई हिट गर्नुभएको, फेरि देउबालाई हिट गर्नुभएको होइन, ओलीलाई हिट गर्नुभएको। राजनाथ सिंहले आफूभन्दा जुनियर नेता नरेन्द्र मोदीलाई 10-15 वर्ष अब बोक्दै हुनुहुन्छ। पुरै भाजपाको टिम यतिमा यहाँ मात्रै होइन, अर्को पार्टीका नेता नीतिश कुमार र चन्द्रबाबु नायडूले पनि अहिले लगभग बहुमत गुमाएका मोदीलाई बोकिराखेका छन्। तर प्रचण्डले ओली विरुद्ध यो 4 वर्ष के गर्नुभयो तपाईँलाई थाहा छ नि त।
यी भ्रष्टाचारका फाइलहरू एकपछि अर्को खोल्दै जाँदाखेरिको समीकरण होइन नि यो, होइन?
यो सब हिसाब किताब, यो सुनारको 100 चोट, दुई ठुला पार्टीको सुनारको 100 चोट, प्रचण्डले 100 चोट हान्नुभएको थियो। एमाले र काङ्ग्रेसले, देउबा दाईले र केपी ओलीले प्रचण्डलाई सुनारको 100 चोटको बल्लामा लोहारको एकै चोट दिएको बल्ला हो। अब रवि त बिचरा चाहिँ जीबी राईका परामबीहरूलाई पनि उनले अरबौँ पैसा खर्चे, जीबीले चाहिँ हाम्रो रविजीले चाहिँ भोकाहरूलाई नाङ्गाहरूलाई पेटभरि खाना दिनुभयो, बाइकमा तेल हालिदिनु भयो, 2-4 हजार युवाहरूलाई गुमराहमा पारेर यो लाटरी चिट्टा पार्नुभयो। मेड इन चाइना आज छ भोलि छैन हुन्छन् अब यिनीहरू।
ठिक छ, हामी आउँछौँ। दिनेश सर, जस्तो एउटा प्रसङ्ग उहाँले भने जस्तै अघिल्लो जुन समीकरण होइन, अहिलेसम्म त अब नेकपा एमाले हिजो समर्थन फिर्ता लिइसकेको छ, सरकार अल्पमतमा पर्यो र यो समीकरणले चाहिँ जसरी रासपा, माओवादी केन्द्र लगायतका दलहरू चाहिँ सत्तासीन हुँदाखेरि निर्मम ढङ्गले भ्रष्टाचारका फाइलहरू खोल्ने र जो दोषी छ कानुनी कटघरामा उभ्याउने रणनीतिका साथ त्यो रणनीति अख्तियार गरेर अगाडि बढेका थिए, त्यसको बदलामा चाहिँ नेपाली कङ्ग्रेस अत्तालिएर आफूतर्फ चाहिँ अनुसन्धान सोझिने डरले, शीर्ष नेता नै भोलि जेल जानुपर्ने अवस्था सिर्जना हुने डरले चाहिँ तुरुन्तै नेकपा एमाले कहाँ आएर यो समीकरण बन्यो भन्ने हल्ला फिजाइएको छ। के लाग्छ?
अब यो कस्तो कुरा हो भने पहिलो कुरा त यो अहिलेको वर्तमान सरकार आफै चुल्लुम भ्रष्टाचारमा डुबेको छ, कुशासनको जगमा अडेको छ र भ्रष्टाचार र कुशासनको व्यथितिको बेनिफिसियरिजहरू त्यसबाट चाहिँ लाभ ग्रहण गरिरहेका पात्रहरू यो सरकारमा छन् र यो सरकारले जतिसुकै सुशासनको नारा दिए तापनि एउटा कुशासनलाई संस्थागत गर्ने, भ्रष्टाचारलाई संस्थागत गर्ने एउटा प्रक्रिया देखिन्छ। एउटा कुरा म के स्पष्ट गर्न चाहन्छु, जस्तो अब यो फाइल खोल्ने यो पनि मलाई ननसेन्सिकल जस्तो लाग्छ। पहिलो कुरा त के छ भने फाइल खोल्ने भनेको कुनै त्यो मन्त्रीले फाइल खोल्ने होइन, त्यसको लागि एउटा संवैधानिक निकाय छ, अख्तियार छ। त्यसले चाहिँ कहाँ चाहिँ स्टेट एक्टर्सले सार्वजनिक पद धारण गरेको कुन चाहिँ व्यक्तिले कहाँ भ्रष्टाचार गर्यो त्यसको अनुसन्धान गर्ने र अभियोजन गर्ने काम चाहिँ अख्तियारले गर्छ। अर्को कुनै क्राइम भएको छ भने त्यसको अरू प्रहरी डिपार्टमेन्ट छ। तर अब यो स्टेट क्राइमको खास गरेर करप्सनको कुराहरूमा चाहिँ सार्वजनिक पद धारण गरेको व्यक्तिले जुन करप्सनको कुरा छ त्यसको लागि अख्तियार छ। अब चाहिँ कुनै मन्त्रीले मैले फाइल खोलेँ, त्यो फाइल खोलेर मन्त्रीले फाइल खोलिँदैन। र पहिलो कुरा चाहिँ त्यो फाइल खोल्छु भन्ने व्यक्तिले पहिला चाहिँ आफ्नो फाइल खोल्नु पर्यो, पहिला आफ्नो फाइल हेर्नु पर्यो। र कसरी चाहिँ के छ भने अहिले लाखौँ लाख सहकारी पीडितहरू छन्, उनीहरूको न्यायको कुरा छ, उनीहरूको अनुसन्धानको प्रक्रिया अगाडि बढिरहेको छैन, किनभने उनी गृहमन्त्री भएको कारणले गर्दाखेरि त्यो अनुसन्धानलाई ब्लक गरेर बसेका छन् र अनुसन्धान गरिरहेका प्रहरीबाट पनि फाइल खोसिएको अवस्था छ। र अहिले हामीले देख्यौँ कि सिरिज अफ करप्सन त्यहाँ छ, ठुल्ठुला काण्डहरू यो सरकारले गरेको छ। त्यस कारण एउटा कुरा के हो भने यो फाइल खोल्ने भनेको यो चाहिँ फिल्मी स्टन्ट जस्तो।
त्यसो भए नेपालको राजनीतिमा चाहिँ यो ट्विस्ट कसरी त एकाएक दुई ठुला दल चाहिँ एक ठाउँमा उभिने कुरा चाहिँ?
अब ट्विस्ट चाहिँ एउटा यस्तो छ, ट्विस्ट त अब यो एउटा परिस्थिति घटनाक्रमले त्यो एउटा क्रिएट गर्यो। र अहिले चाहिँ के हो भने आखिर अहिलेको जुन यो एउटा फेरि अर्को कुरा के पनि थियो भने अहिलेको जुन यो सरकार बन्दाखेरि र अहिले सरकारको लागि निरन्तरता दिँदाखेरि यो स्मल पार्टीहरूको यो ब्ल्याकमेलिङ पनि धेरै भयो। किनभने अब एउटा सानो पार्टी छ, उसले भन्छ मलाई पनि यो फलाना मन्त्रालय चाहिन्छ, मलाई गृहमन्त्री चाहिन्छ, मलाई प्रधानमन्त्री चाहिन्छ। फेरि अर्को कुरा पनि यो पार्लियामेन्ट्री डेमोक्रेसीको यो पनि एउटा उपहास हो कि 275 को हाउसमा एउटा 32 सिटको व्यक्ति प्रधानमन्त्री छ, त्यो पनि एउटा पार्लियामेन्ट्री डेमोक्रेसीको योभन्दा उपहास केही पनि होइन।
हो।
यो त के छ भने हाउसलाई नै बन्धक बनाएको भयो, यो त ब्ल्याकमेलिङ भयो। मलाई प्रधानमन्त्री बनाऊ होइन भने म यो सरकारी बन्न दिन्न भन्दाखेरि सत्ताको साँचो लिएर बसेको थियो। अब एउटा कमसेकम के हो भने यो पार्टीहरू अहिले मिल्दाखेरि नयाँ समीकरण बन्दाखेरि कमसेकम यो जुन स्मल पार्टीहरूको जुन ब्ल्याकमेलिङ हो त्यो कमसेकम त्यो ब्ल्याकमेलिङ त रोकिन्छ नि। यो चाहिँ सत्ता यो चाहिँ कहिले यता जोइन गर्ने कहिले उता जोइन गर्ने, यो चाहिँ यो उसको इन्डियन पोलिटिक्समा भनिन्थ्यो आयाराम गयाराम भने जस्तो, यहाँ पनि चाहिँ के छ भने जसपालाई फोडिदियो। आखिर उहाँहरूको कामै के हुन्छ भने पार्टी फुटाउने अनि आफ्नो सरकार बलियो बनाउने र स्मल पार्टीहरूलाई चाहिँ तुरन्तै 4 सिटे 3 सिटे पार्टीलाई पनि तुरन्तै मन्त्री बनाउने, यस किसिमको चाहिँ एउटा जुन खुद्रा राजनीतिक सोच थियो कमसेकम चाहिँ के हो भने अहिले मुलुकको जुन आधारभूत समस्याहरू छ त्यसको लागि कमसेकम मेजर पोलिटिकल पार्टिजहरूले, यद्यपि यो पार्टीहरूको पनि धेरै राम्रो ट्र्याक रेकर्ड छैन, तर एउटा कुरा म के भन्छु भने यो अहिले चेन्ज कन्टेस्टमा इतिहासले उनीहरूलाई एउटा मौका दिएको छ सुध्रिउन्, किनभने विगतमा गम्भीर गल्तीहरू भएका छन्, गम्भीर भ्रष्टाचारहरू, करप्सनहरू भएका छन्, संविधान मिच्ने कामहरू पनि भएका छन्।
हो।
त कमसेकम चाहिँ के छ भने अब चाहिँ के छ भने this is the last opportunity for them, आफ्नो राजनीति बचाउनको लागि पोलिटिकल अन्तिम टेस्ट हो।
अन्तिम टेस्ट।
यद्यपि यिनीहरू सबै टेस्टेड, नेपालको सबै राजनीतिक दलहरू टेस्टेड भइसकेका छन्, तर एउटा के छ भने म अहिले अब एउटा नयाँ कोलिसन बन्दै गर्दा कमसेकम उहाँहरूलाई म एउटा सुझाव के दिन चाहन्छु भने तपाईँहरूमा चाहिँ कमसेकम एउटा चाहिँ विवेक पलाओस्, तपाईँहरूले चाहिँ के छ भने मुलुकलाई सम्झेर राजनीति गर्नुहोस्।
हो।
अहिलेसम्म तपाईँले आफ्नो भाइ भतिजालाई सम्झेर राजनीति गर्नुभयो, अब चाहिँ मुलुकलाई सम्झेर राजनीति गर्नु। एउटा चाहिँ स्टेट्सम्यानको विशेषता के हुन्छ भने उसले मुलुकलाई नै आफ्नो परिवार ठान्छ। तर यो टुक्रे नेताहरू, खुद्रा नेताहरूको चाहिँ के हुन्छ भने उनीहरूले आफ्नो परिवारलाई नै मुलुक ठान्छन्। जस्तो प्रचण्डजीले सारा उहाँले चाहिँ के छ भने आफ्ना परिवारलाई सारा व्यवस्थापन गर्नुभयो, नेसन उहाँको लागि गौण थियो। त्यस कारण के हो भने अब अहिलेको नेताहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले कमसेकम राष्ट्रलाई सम्झिनुहोस्, राष्ट्रलाई नै आफ्नो परिवार ठान्नुहोस् र उनीहरूको इम्पावरमेन्टको लागि, उत्थानको लागि केही कामहरू गर्नुहोस्। अब तपाईँहरू जीवनको अन्तिम उत्तरार्धमा हुनुहुन्छ, अब धेरै समय छैन, जीवनकाल पनि धेरै सबै 80को उमेरमा टेक्न थालेका छन्। त्यस कारण अब केही चाहिँ के छ भने कमसेकम जीवनको अन्तिम समयमा एउटा केही राम्रो काम गरेर जानुहोस् भन्ने पनि म एउटा सुझाव दिन चाहन्छु।
ठिक छ। जस्तो अब प्रचण्डजीको कुरा गर्ने हो भने उहाँले भन्नुभएको थियो उथल पुथल होइन, ब्राकेटभित्रको अस्थिर, जादु नम्बर 32 लगायतका यस्ता धेरै कुराहरू, लाताले हानिदिन्छु, भित्ता पुर्याइदिन्छु लगायतका कतिपय कुराहरू थिए नि, तपाईँले अघि पनि के कोट्याउनु भएको छ। यसको सबै ऋणको चाहिँ यो चुक्ता मान्न सकिन्छ यसलाई चाहिँ, होइन भने मुलुकलाई चाहिँ एउटा एकाकार ढङ्गले चाहिँ समृद्धिको ढोकातिर लैजानका निम्ति भित्री मनदेखि भएको यो सहकार्य भन्न मिल्छ।
अब मान्छेमा पावर बराबरै हो, रावणको पनि बराबर हो, रामको पनि बराबर हो। तर नायकले मति गति सरस्वती प्रयोग गर्छ, खलनायक प्रवृत्तिले कुण्ठा, प्रतिशोध, घृणा र छलकपट। जुन गिरिजाबाबुले प्रचण्डलाई 70 सिट 73 सिट तान्ने, अहिले म पनि समानुपातिक छु, सुरुको तान्ने प्रचण्ड हो। 70 जना सांसद अनिर्वाचित मान्छेलाई गिरिजाबाबुले दान दिनुभयो। 70 जना सांसद त्यही चहल पहल पैसा, माओवादीहरू पैसै थिएन चुनाव लड्ने, यिनीहरू आधा सबैले प्रचण्डले अँठ्याएका थिए, अरूलाई चाहिँ थिएन नि 70 जनालाई। ती पैसाले उनीहरूले बुथ कब्जा गरेर पछि 120 सिट चुनाव जिते। त्यो 70 गिरिजाबाबुको महादान हो। तर उहाँ भन्नुहुन्छ राष्ट्रपति दिने बेला उहाँले म त माधवलाई दिन्छु भन्नुभयो। माधवले लोभ मिठाए, माधवले के भन्नुभयो त मलाई चाहिएन गिरिजाबाबुले देऊ भन्नु पर्थ्यो, तर फटाउनुको निम्ति भनेका थिए। माधव चाहिँ राल काटेर तयार भइहाले, अझ फेरि माधवले राल काटेपछि सानालाई दिन्छु भन्नुभयो। लास्ट रामराजा प्रसाद सिंहलाई उठाउनुभयो। अहिले गिरिजाबाबुको फोटो हेरेर बडो गल्ती भयो भन्नुहुन्छ। कुनै दिन देउबा र ओलीलाई पनि मैले ठग्नु बडो गल्ती भयो भने रुने दिन आउँछन् अब 15-20 वर्ष प्रचण्डका। उहाँको काम भनेको गल्ती गर्दै जाने। उहाँले कति अवसर पाउनुभयो भन्दाखेरि गणेशमान सिंह, बीपी, मदन भण्डारी, पुष्पलाल, यी चारजनाले कुनै राम्रो गरी यस्तो सुविधाजनक एमाले र काङ्ग्रेसको समर्थन सहितको प्रधानमन्त्री हुने अवसर पाउनुभयो। बीपी प्रधानमन्त्री भए पनि राजाले सताइराखेको थियो, दिल्ली पछाडि लागिराखेको थियो। पुष्पलालको जीवन अध्ययन चिन्तन मननमै गयो। मनमोहनको 9 महिना पनि उहाँले गर्न पाउनु भएन। मदन भण्डारी मन्त्री पनि हुन पाउनु भएन। तर यी सबै नेताको पाएको अवसर र प्रचण्डले पाएको अवसर हेर्ने भने प्रचण्डको बढी छ। तर मति गति सरस्वती हेर्नुहोस्, आफ्ना पार्टीका जसले प्रचण्डलाई प्रचण्ड बनाए आज वैद्य कहाँ छन्, त्यसपछि आएर विप्लव कहाँ छन्, बाबुराम कहाँ छन्, नारायण काजी आएर भात खान आएको नारायण काजी, किनभने उसले चाहिँ जाउलो घस्न, जाउलो खान खुवाउन, तेल घस्न, जुत्ता पालिस र पाउ मालिस जाने छ, जनयुद्धमा गएका त होइन नारायण काजी। तर अब बाबुराम, प्रचण्ड, विप्लव, वैद्य दुःख गरिएका मान्छे त हिस्सा खोज्छ नि। तर प्रचण्डले राजसी शैलीमा आफ्ना सहकर्मीहरूलाई, योद्धाहरू जो उहाँको निम्ति मरे, नाफाको जीवन बाँचिरहेका छन्, तिनका चेक खोसेर उहाँले चाहिँ केही स्वास्नी सिकार्ने, देश बिगार्ने एउटा 34-35 जना लोग्ने स्वास्नीहरूको दम्पतिहरूको क्लब छ अहिले प्रचण्डसँग। लोग्ने स्वास्नी आलो पालो माननीय मन्त्री हुने 24-25 जना दम्पतिहरूको मात्रै पोसेका छन् प्रचण्ड।
यो कुरा त आज थाहा पाउनुभयो तपाईँहरूले, नेकपा एमालेलाई हिजो थाहा थिएन यो कुरा।
ए बा, अब बाध्यता कहिले काँडो झिक्न काँडो प्रयोग गर्नुपर्छ। प्रचण्डलाई यति नढाँटिया भए देउबा दाई, म देउबा दाई कहाँ पोहोर चैत 79, यो 79को चैत 4 गते शेरबहादुर दाई कहाँ गएँ, दाई तपाईँ र हाम्रो चुनावी प्रतिस्पर्धा मात्रै हो, अरू होइन। यो त तपाईँले चाहिँ त्यहाँ अत्तरी के अरे तपाईँले सुखडमा गोली हानेर 1 इन्च त यता मात्रै पढेर मार्न नसकेर सेनापति काण्डमा एमाले र काङ्ग्रेसलाई एक चेन पार्न नसकेर मात्रै प्रचण्ड लोकतन्त्रवादी र अहिले तपाईँहरूसँग हात मिलाइराखेका छन्।
होइन भने उनी तानाशाही बन्थे।
एक दिन तपाईँ र ओली मिल्नुपर्ने दिन आउँछ दाइ। अहिले किन रामचन्द्रलाई राष्ट्रपति चाहियो तपाईँलाई? तपाईँ प्रधानमन्त्री हुनुहोस्। 30-30 लाख एमाले र काङ्ग्रेसका दुई बलिया पार्टीको समर्थनसहितको प्रधानमन्त्री, अहिलेसम्म तपाईँ टालटुले प्रधानमन्त्री हो। 47 सालको कृष्णप्रसाद भट्टराई, 62-63को गिरिजाबाबु, 70को सुशील जतिको तपाईँ प्रधानमन्त्री हुनुभएको छैन, हुनुहोस् भन्दाखेरि तपाईँ गइहाल्नुहोस् यार भन्नुभयो दाइले मलाई। तर मैले भनेर आएको थिएँ तपाईँ दुईजना एक दिन मिल्ने, ओली राजनेता ओली, हाम्रो एमाले अध्यक्ष ओली र तपाईँ मिल्ने दिन नमिलेर धर छैन, एक दिन आउँछ भनेको थिएँ। त्यसैले प्रचण्ड धेरै अवसर पाएर उहाँको नियत र निष्ठा असल भइदिएको भए अहिले मदन, बिपी, जीपी, केपी यी सबैको एकादेशका कथा भइसक्थे। उहाँ 64मा बहुमत पाएको मान्छे 70मै दुई तिहाई ल्याउनुहुन्थ्यो। तर एउटा हाम्रो एमाले ठुलो भाग्य हो, उहाँ चाहिँ नायक नभएर खलनायक भइदिनु भयो कि एमाले र काङ्ग्रेसले पुनर्जीवन पाउनुको कारण प्रचण्ड नायक नभएर खलनायक भएर मात्रै हो, नत्र चाहिँ एमाले र काङ्ग्रेसलाई जनताले त्यो 48देखि 63सम्मका हाम्रा भुलले पुनर्जीवन नदिनेसम्मको जनताको मन थियो। तर उहाँभन्दा खराब आएपछि अहिले आज त म सुत्छु हेर्नुहोस्, किन भन्दाखेरि एमाले र काङ्ग्रेसका कुनै पनि देशभक्तले आज सुतेर राजनीतिमा सन्यास लिए पनि हुन्छ, किन भन्दाखेरि देश सुरक्षित दिशातिर गयो है।
यसमा हामी थपौँ। ठिक छ, म तपाईँ कहाँ आउँछु। अब प्रचण्डले चाहिँ एक किसिमले उहाँलाई नै समर्थन गरेको पार्टी नेकपा एमाले आफ्ना मन्त्री फिर्ता बोलाइसकेको छ र एमाले पनि समर्थन फिर्ता लिइसकेको छ। तर प्रचण्डले संविधान प्रदत्त अधिकारलाई प्रयोग गर्दै 30 दिनभित्र विश्वासको मत लिन पाउने उहाँको अधिकार सुरक्षित छ र त्यही अधिकारलाई प्रयोग गर्छु भन्नुभएको छ। नेपालको राजनीतिमा नैतिकता भन्ने त कहाँ नै छ र नैतिकताको खडेरी छ। यदि साँच्चै अब मैले विश्वासको मत पाउने होइन, म राजीनामा दिइहालौँ भन्ने तरिकाले पनि उहाँ जान सक्नुहोला, होइन? यो निर्णय आउन बाँकी छ। 30 दिनभित्र उहाँले अल्झाउनुको कारण के हो र यदि विश्वासको मत लिएर विश्वासको मत उहाँले पाउनु भएन भनेको त्यसपछिको परिस्थिति चाहिँ के हुन्छ?
अब पहिलो कुरा म प्रचण्डजीलाई के सुझाव दिन चाहन्छु भने अब अलिकति उहाँको चाहिँ राजनीतिक क्यापिटल कम्प्लिट समाप्त भइसकेको छ, जिरोमा पुर्याइसक्नु भएको छ। अब अलिकति त्यसलाई इन्हान्स गर्नका लागि अहिले, किनभने अब संसदको अङ्कगणित परिवर्तन भइसक्यो। अब विश्वासको म हाउस फ्लोर टेस्ट गर्छु उहाँले भन्नुभएको छ, तर ठिक छ, त्यो एउटा संविधानको टेक्निकली स्पिकिङ संविधानले त्यो बाटो उहाँलाई दिएको छ। तर एउटा राजनीतिक इमान्दारिता चाहिँ के हो भने अब जब उहाँलाई चाहिँ समर्थन गर्ने पार्टी मेजर कोलिसन पार्टनरले विथड्र गर्ने बित्तिकै उहाँ स्पष्ट रूपमा on the face of record उहाँ चाहिँ अल्पमतमा परिसक्नुभयो। नाङ्गो आँखाले हेर्दाखेरि पनि त्यो अल्पमतमा परिसक्नुभयो। अब खालि के छ भने केही दिन यो म सत्तामा अझै यसलाई लम्ब्याउँछु भन्नु चाहिँ के हो भने त्यो राजनीतिक धिङ्ग्राइपन हो।
अरू के उथलपुथल हुन सक्छ यो बिचमा?
होइन, केही उथलपुथल सम्भव छैन। अहिले उहाँ चाहिँ एउटा उहाँको लागि सबै मार्गहरू ढोकाहरू बन्द भइसकेका छन्। उहाँ एउटा चाहिँ डेड इन्डमा पुगिसक्नु भएको छ। अब बाटो छैन। उहाँले फेरि कुनै तिकडम गरेर, यद्यपि उहाँ तिकडमी राजनीतिको एउटा शिखर पुरुष हो, त्यसमा शङ्का छैन, तर अब मलाई लाग्छ यो कहिलेकाहीँ तिकडमको पनि एउटा लिमिटेसन हुन्छ, तिकडमको पनि एउटा सीमासम्म काम गर्छ। तर अब त्यो कुनै तिकडमले काम गर्ने जस्तो म देख्दिनँ।
30 दिन लम्ब्याउनु भनेको चाहिँ के हो?
त्यसकारण
केही समय चाहिँ प्रधानमन्त्री बनिराखौँ भन्ने मात्रै हो? त्यसो भए
होइन केही होला, अब उहाँको चाहिँ केही जाँदा जाँदै पनि अब उहाँले थप ड्यामेज गर्न सक्नुहुन्छ, किनभने केही गैर संवैधानिक गैर कानुनी कामहरू गरिदिनु होला, गैर कानुनी नीतिहरू गरिदिनु होला।
त्यो मान्ने हुन्छ?
होइन, अब होइन, त्यो मान्य त हुँदैन, मान्य हुँदैन र त्यो कोर्टमा च्यालेन्ज होला, मुद्दा मामिलाको विषयवस्तु होला, तर एउटा झमेला त क्रिएट भयो नि त, होइन?
अल्पमतमा परेको सरकारले गर्ने कुराहरू संविधानले त्यसलाई मान्य गर्छ?
एउटा सरकारमा बसेको व्यक्तिले जुनसुकै अनर्थ गर्न सक्ने भयो, फेरि उहाँको चाहिँ के छ भने अब बाँकी बक्यौता उठाउनु पर्ने होला, त्यो कारणले पनि उहाँ चाहिँ केही दिन लम्ब्याउन खोज्नु भएको होला। तर
तत्काल सङ्कल्प प्रस्ताव लगे पनि 30 दिन उहाँका लागि सुरक्षित हुन्छ एमाले र कङ्ग्रेसले?
होइन, सङ्कल्प प्रस्तावको मैले त्यति औचित्य देखेको छैन, किनभने अब स्वाभाविक बाटो के हो भने विश्वासको मत चाहिँ के छ भने संविधानको धारा 100 ले जुन बन्दोबस्त गरेको छ, कुनै एउटा कोलिसन पार्टनरले यदि त्यो चाहिँ समर्थन फिर्ता लिएमा विश्वासको मत लिन सक्नेछ, जुनसुकै बेला पनि प्रधानमन्त्रीले विश्वासको मत लिन सक्छ। र अब यसमा विश्वासको मत लिँदाखेरि विश्वासको मतमा पराजित भयो भने प्रधानमन्त्री चाहिँ पदमुक्त हुन्छ। तर अब मलाई लाग्छ उहाँले एउटा चाहिँ संवैधानिक नैतिकता भनौँ, राजनीतिक नैतिकता उहाँले देखाउनुपर्छ र अलिकति भए पनि आफ्नो अलिकति राजनीतिक पुँजीलाई उहाँले इजाफा गर्न सक्नुहुन्छ यदि उहाँले राजीनामा दिनुभयो भने। अब होइन भने एउटा निर्लज्ज जस्तो, किनभने पोलिटिकल लेजिटिमेसी समाप्त भइसक्यो सरकारको।
अहिले माओवादीका नेताहरू के पनि भन्दै हिँडेका छन् भने ठुलो दलको हैसियतले संविधानको धारा के अरे 76 को 3 बमोजिमकै सरकार बन्ने सम्भावना छ भन्दै पनि हिँडेका छन्।
होइन, अब यो पनि यो व्यतिको कुरा हो। पहिलो कुरा यसबाट माओवादीलाई कुनै फाइदा छैन, तर यो 73-3 को 76-3 को किन सम्भावना छैन भने 76-3 को प्रधानमन्त्री हुने भनेको नेपाली कङ्ग्रेस हो।
हो,
अब नेपाली कङ्ग्रेसले नै अब अर्को कोलिसन, अर्को चाहिँ सेकेन्ड लार्जेस्ट पार्टीलाई प्रपोज गरिसक्यो कि म होइन तपाईँ प्रधानमन्त्री बन्नुहोस्
76-2 कै प्रधानमन्त्री बन्नुहोस् भन्ने।
भनेर भनिसकेपछि अब चाहिँ 76-3 मा जान्छ भन्नुको कुनै तुक छ? देउवाजीले यदि यो कुरा नभरेको भए, यदि मानिलिनुहोस् खालि यो कस्तो परिस्थितिको लागि हो भने यदि एमाले र कङ्ग्रेसको बिचमा सहमति नभएर खालि समर्थन मात्रै फिर्ता लिएको भए अनि त्यसपछि यो सरकार विश्वासको मत लिनु पर्थ्यो, विश्वासको मतमा कोल्याप्स हुँदाखेरि, पराजित हुँदाखेरि ठिक छ यसमा 76-3 मा जान्छ भन्ने एउटा चाहिँ प्रश्न उठ्न सक्थ्यो। तर प्रश्न के हो भने दुईटा मेजर पोलिटिकल पार्टीको बिचमा जुन एउटा सम्झौता भयो त्यो सम्झौतालाई कार्यरूप दिनका लागि हिजो चाहिँ के छ भने एमालेका मन्त्रीहरू सरकारबाट राजीनामा दिए र औपचारिक रूपमा समर्थन फिर्ता लिएको चाहिँ स्टेटमेन्ट जारी भयो। भनेपछि त अब सम्झौता त पहिले भइसक्यो र सम्झौता कसको बिचमा भयो भने यदि 76-3 मा को सरकार बन्दाखेरि जुन पार्टीलाई त्यो अवसर प्राप्त हुन्थ्यो त्यो पार्टीले नै आफ्नो अवसरलाई अहिले परित्याग गरेको छ, उनीहरूको बिचमा एउटा एक किसिमको एग्रिमेन्ट भएको छ।
हो,
भनेपछि अब 76-3 को अहिले कन्टेस्ट छैन, सम्भावना छैन। फेरि 76
भनेपछि सरकार बनुन्जेलसम्म रिपिटेडली चाहिँ 76-2 कै सरकार बन्छ भन्ने होइन?
होइन, यो संविधानको मकसद के हो भने अब जस्तो यो संसदभित्र 76-1 को सरकार बन्न सक्दैन किनभने यो हङ पार्लियामेन्ट हो।
हो हो
भनेपछि सरकार बन्ने भनेकै डेढ लक्ष छ भने 76-3 को सरकार बन्छ, 76-5 को सरकार बन्छ, त्यो डेढ लाखको स्थितिमा।
हो
तर एउटा सहज निकासको बाटो भनेको के छ भने दुई र दुईभन्दा बढी दलहरूले जहिले पनि बहुमत पुर्याएर सरकार बनाउन सक्छन्। यो चाहिँ एकचोटि 76-2 परेको भयो अब हुन सक्दैन भन्ने होइन। 76-5 मा जस्तो कोशीको नजिर छ नि, 76-5 को सरकार पनि 76-2 मा फर्केको छ नि त।
हो
त्यस कारण के हो भने अब अहिले यो तर्क गर्नु कि होइन 76-3 जान्छ, त्यसको कुनै that is a non issue, त्यसको कुनै सान्दर्भिकता छैन। त्यो चाहिँ त्यो कुरा त्यो त राजनीतिक एउटा भ्रम मात्रै हो, त्यो कुरा संविधानको गलत बुझाइ पनि हो। संविधानलाई त्यसरी पढिन हुँदैन। संविधान 76-2 कस्तो हो भने हङ पार्लियामेन्टको लागि टेक्ने पहिलो धारा नै 76-2 हो। किनभने स्पष्ट कुनै पार्टीको बहुमत छैन भने दुई वा दुईभन्दा बढी दलको सरकार बन्न सक्छ भने अनि 76-3 मा किन जान्छ? 76-3 त के हो भने अब 76-2 को सरकार बन्न सकेन भने अनि लार्जेस्ट पार्टीले पाउने हो। तर एउटा कुरा हामीले के बुझ्नु पर्यो भने 76-3 को सरकार बने पनि त आखिर 30 दिनभित्र संविधानको धारा 76-4 बमोजिम त विश्वासको मत लिनु पर्यो नि त। त विश्वासको मत लिँदाखेरि दुईटा कुरा हुनसक्छ, विश्वासको मत दिने पार्टी सरकारमा सहभागी पनि हुनसक्छ, भनेपछि परिणाम त यो 76-2 को जस्तो सरकार हुन गयो, या चाहिँ बाहिर बसेर समर्थन गर्न सक्छ। तर 76-3 को सरकार भए पनि त्यो चाहिँ अर्को संसदको अर्को कुनै दलको समर्थन बिना त्यो सरकार त 30 दिनभन्दा अगाडि बढ्दैन। भनेपछि 76-3 को कुरा गर्नु चाहिँ त्यो अर्थहीन छ।
ठिक छ। अब तपाईँहरूको एकता, सहकार्य भनौँ न, सहकार्य, राजनीतिक सहकार्य, नेकपा एमाले र नेपाली कङ्ग्रेसको राजनीतिक सहकार्य भनेको नेपालको लोकतन्त्र विपरीत, लोकतन्त्र विरोधी साना दललाई सिन्डिकेट लाद्ने, तानाशाही लाद्ने, पञ्चायतकालमा फर्काउने नेकपा एकीकृत समाजवादीका केही नेताहरूले भनेका छन् होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले भनेका छन्, माओवादी केन्द्रकै नेताले भनेका छन्। अब मुलुकमा अराजकता फैलियो, नेकपा एमाले र नेपाली कङ्ग्रेसले मुलुकलाई कब्जा गर्न खोजे भन्ने आरोप छ तपाईँहरूमाथि।
अब उहाँहरूको कुण्ठा, उहाँहरूलाई त्यस्तो हालतमा पुर्याउने भनेको उहाँहरूको कुण्ठा हो, उहाँको अवसरवाद हो, उहाँहरूको सङ्कीर्णता हो, उहाँहरूको कृतज्ञता हो।
नेकपा एकीकृत समाजवादीका माधव कुमार नेपाल, झलनाथ खनालले तपाईँ देख्नै सक्नुहुन्न होइन, असहिष्णु रूपमा चाहिँ तपाईँले परास्त गर्नुभएको थियो होइन।
कोही पनि सुन्नु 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 कृतज्ञ किन भन्दाखेरि कि मिखाइल गोर्बाचोभले आफ्नो पार्टी आफै प्रतिबन्ध गरेको छ, कि बाबुरामले पार्टी छोडेको छ, कि माधव र झलनाथले जुन पार्टीले प्रधानमन्त्री बनाए त्यो पार्टीलाई छुरी धसेर भएका छन्। गणेशमान सिंह र कृष्ण प्रसादले पनि पार्टी छोड्नुभयो, तर काङ्ग्रेसलाई छुरी धसेको होइन। हामी घर बस्छौँ, सम्मानित रूपमा घर बस्न पाइन्छ हेर्नुहोस् होइन। त्यसैले यस्ता कृतज्ञ, यस्ता गद्दार होइन,
माधव झलनाथजीहरूको पनि हामी पनि सम्मानित ढङ्गले अलग्गिन्छौँ, तपाईँहरूसँग बस्न सक्दैनौँ भने त हो नि।
यिनीहरूको कुरा नगर्नुहोस्। जुन एमाले र काङ्ग्रेस चिसो भनेकै कोका कोला, लोकतन्त्र भनेकै एमाले र काङ्ग्रेस हुन् होइन। अनि अब यो त प्रतिस्पर्धाले हामीलाई अलिकता टाढा पारेको थियो। मैले अस्ति पनि
तपाईँहरू बिचको पनि केही न केही स्वार्थ छ क्या अहिले एमाले र कङ्ग्रेसभित्र।
एमाले नेपाली राजनीतिको यस्तो कृष्ण हो, कृष्णको निम्ति राधा पनि आम्नै, रुक्मिणी पनि आम्नै। एमाले र काङ्ग्रेसको दोस्ती राधा र कृष्णको जस्तो हो। यो सारसारै चुनावी प्रतिस्पर्धाले हामी छुट्टै हुन्थ्यौँ होइन। तर यो लोकतन्त्र असाध्यै सुरक्षित चाटा चाटा अब हुन्छ।
मिलेपछि चाटाचाट, बिग्रेपछि काटाकाटै हो नि नेपालको राजनीति त होइन।
अब यत्रो भिड हो, 3 करोड जनताको प्रतिस्पर्धा हुन्छ, त्यसमा भिडमा होइन राता ताता युवा जेन पनि जान्छ। चुनाव भनेको एक किसिमको अहिंसात्मक युद्ध नै हो, बुझ्नुभयो नि। तर त्यो छुट्टै कुरा हो। तर प्रचण्डको नियत, प्रचण्डको एउटा बोझबाट देशले उन्मुक्ति पायो, लोकतन्त्रले उन्मुक्ति पायो र माधव र झलनाथका जस्ता गद्दारहरूलाई पनि गतिलो जवाब।
तपाईँहरूकै नेता हो नि उहाँहरू हिजो एमालेमा रहँदा त होइन।
ए बा यसो चाहिँ यहाँ चाहिँ यस्ता बाबु हजुरबाजेबाट नातिनी बलात्कार कृत भन्ने कथा पनि सुन्नुभएको छ नि, त्यस्तै हो। अब वंश त एकै हो, तर जेलमा जान्छन् यस्ता अपराधीहरू, नाताको कुनै अर्थ रहँदैन।
भनेपछि तपाईँहरूको अलोकतान्त्रिक गठबन्धन अपवित्र गठबन्धन होइन होइन कङ्ग्रेस र एमालेको।
अब यिनीहरू अब प्रचण्ड माधवको स्थिति के हो भन्दा यो हिरण्यकश्यप छ नि, हिरण्यकश्यपले के भन्छ, आकाशमा पनि नमरोस् म, भुइँमा पनि नमरोस्, मलाई मान्छेले पनि नमारोस्, मलाई सिंहले पनि नमारोस्, म चाहिँ राति पनि नमरौँ, म दिउँसो पनि नमरौँ भन्छ।
उहाँहरूले त आरोपै लगाएको छ क्या, तपाईँहरू सिन्डिकेट लाउन खोज्नुभयो क्या साना दललाई।
अनि साँझ पटक घरभित्र पनि नमरौँ, घर बाहिर पनि नमरौँ भन्दाखेरि ढोका नेर नरसिंहले मारे। यसो बठाई यो कपट बठाई चतुरता एकपटक चल्छ हेर्नुहोस्, इमानले जीवनभर चल्छ। पुष्पलाल प्रधानमन्त्री नभए पनि यहाँ मैयो भन्ने भन्दा माथि हुन्। गणेशमानले पाएको प्रधानमन्त्री खानु भएन, तर सूर्यबहादुर थापा सबचोटि प्रधानमन्त्री हुनुभयो। अहिले कोही सूर्यबहादुर थापाको लोगो लाउँछ? गणेशमानको लोगो लाउने मान्छे छन्। सूर्यबहादुर थापाको छोरै काङ्ग्रेसमा भात खान आए। त्यसैले निष्ठा अवसर होइन, निष्ठा आस्था होइन अवसर, कुण्ठा होइन निष्ठा, मिसन कमिसन होइन मिसन। यो नयाँ युग ल्याउँछौँ हामी।
तपाईँकै पार्टीमा राष्ट्रपति भएका मान्छे दोहोरिन खोज्दैछन्, के का निष्ठा भन्ने नेकपा एमाले भित्र पनि होइन?
अब उहाँले चुमचुम गरे पनि केपी कमरेडले एउटा एमालेको आवश्यकता, एउटा विद्या भण्डारीको सबैभन्दा सबल पाटो भनेको उहाँ स्वच्छ छविको हुनुहुन्छ है। फेरि त्यो सबै सुन्नु न सुन्नु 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 न, स्वच्छ छवि र भण्डारी परिवारको एउटा प्रतिष्ठित व्यक्तित्वको नाताले कहीँ कतै केपी कमरेडले मैले मेरो यो विरासत केही समयको लागि राष्ट्रपतिले दिउँ ठानेको हो भने यो डार्लिङ तेरेले केपी कमरेडको गुणले मान्छे मान्नेवाला छन् फेरि, बुझ्नुभयो नि।
अनि कसले उठाउँदैछ उहाँलाई, कसले उगास्दैछ? उहाँको स्वनिर्णय होइन।
किन भन्दाखेरि 65मा सकिसकेको एमालेलाई मोहनदास परिषद जस्तो महापण्डितले बिदा लिनुभयो, तर केपी ओलीलाई ए 8 कक्षा पढेको भन्ने गिज्याउँथ्यो, तर केपी ओलीको हिम्मतले निष्ठाले एमाले पुनर्जीवन पाएर भारतको समेत मोदीजीको पनि ओट्टालो सुकाउने गरी सिक्किम 2 बनाउने भारतको मिसनलाई पनि फेल खाएर यो देशको संविधान बनाउनदेखि लिएर चुच्चे नक्सा जारी देख्नदेखि लिएर अहिले जनआन्दोलनको महान मित्र नेपाली काङ्ग्रेसको पुरानो हाम्रो चाहिँ 46 सालदेखिको, 63 सालदेखिको, 72 सालदेखिको यो टुटेको कडी जो जोड्नु भएको छ।
यी ससाना दलहरू किन अतालिएका छन् त्यसो भए, त्रसित किन भए भन्नुहोस् त?
र अब सुन्नुहोस्, अरू सानाको कुरा नगरिदिनु, यो नकारात्मक कुरै नगरौँ के। अब यो युग भनेको वचनको पक्का, शेरबहादुर देउवाको वचन र ओलीको अडानको युग हो। देश एकदम सेफ ल्यान्डिङमा जान्छ। अरू यो सानालाई नबोल्नु भइगयो।
ठिक छ सर, एउटा कुरा अब बताइदिनु, समानुपातिका नाममा चाहिँ निकै अराजकता छ हेर्नुहोस् आजका दिनमा होइन। संविधान संशोधन गर्ने, समानुपातिको सङ्ख्या घटाउने, प्रदेशमा त राख्दै नराख्ने, अझ एक मत त के छ भने प्रदेश संरचनाकै विषयमा पनि पुनर्विचार गर्नुपर्छ र स्थानीय तहमा पालिकाको सङ्ख्या घटाउने र वडाको सङ्ख्या बढाउने केन्द्रमा जानुपर्छ भनेर जुन एउटा उहाँहरूको राति मध्यरातिको एग्रिमेन्ट भयो, त्यसभन्दा पछाडिका तुसहरू जे पनि हुन सक्लान्। यो किन समीकरण परिवर्तन भयो, कहाँ के हुँदै थियो, कसलाई छोप्दै थिए, कहाँ चाहिँ त्यो सिलबन्दी हुँदै थियो, कहाँ चाहिँ को फरार भयो भन्ने पाटो त्यो गौण कुरा भए पछि आउँदै जाला थियो होइन। यहाँले भने जस्तो अनुसन्धानका पाटाहरू राज्यका धेरै निकायहरू छन्, संयन्त्रहरू छन्, फाइल अहिले पनि खोल्न सक्छन्, प्रधानमन्त्री उनै हुन्, गृहमन्त्री उनै हुन् 30 दिनसम्म, त्यो एउटा पाटो होला। तर आजको दिनमा चाहिँ जुन यो राजनीतिका नाममा व्यथिति छ नि, राजनीतिका नाममा जुन अराजकता छ नि, समानुपातिका नाममा चाहिँ भाइ भारदारहरूलाई चाहिँ पोस्ने एउटा पद्धति छ नि, राष्ट्रिय सभाका नाममा चाहिँ आफन्तहरूलाई चाहिँ त्यहाँ एडजस्ट गर्ने एउटा पद्धति छ नि, यो कुरालाई चाहिँ आजको दिनमा के अरे चिर्न आवश्यक छ कि छैन र कुन ढङ्गले चाहिँ अगाडि बढ्न सकिन्छ?
अब मेरो विचारमा अहिले यो संविधान जारी भएको तकरिबन 10 वर्ष पुग्न लाग्यो। अब मलाई लाग्छ it's high time कि यो संविधानको फङ्सनिङलाई लिएर एउटा रिभ्यू चाहिँ हुनु जरुरी छ। त त्यो रिभ्यू चाहिँ के छ भने यो राजनीतिक नाराबाजीको विषय बनाइनु हुँदैन। यसलाई चाहिँ के छ भने यो संविधान निर्माण या संविधानको संशोधन भनेको यो एउटा नेसनल प्रोसेस हो। हिजो संविधान बनाउँदाखेरि जसरी हामी नेपाली जनता, संविधानको ओपनिङ स्टेटमेन्ट के छ भने हामी नेपाली जनता, हामी नेपाली जनताले लेखेको संविधान भनिएको छ भने यो संविधानको परिमार्जन या पुनरावलोकनमा पनि त्यो हामी नेपाली जनता, we the people has to be consulted, meaningful संवाद उनीहरूसँग हुनु पर्यो। यो संविधान संशोधनको विषय 3 जना नेता 4 जना नेता एउटा अँध्यारो कोठामा बसेर एउटा अपारदर्शी ढङ्गले उनीहरूले आफ्नो एजेन्डा त्यसरी तय गर्ने होइन। यो चाहिँ के छ भने एउटा राष्ट्रिय मन्थन यसमा हुनुपर्छ, राष्ट्रिय विमर्श यसमा हुनुपर्छ। यसमा चाहिँ के हो भने राष्ट्रका सम्पूर्ण तह र तबकाका व्यक्तिहरूसँग एउटा सघन संवाद स्थापित हुनुपर्छ र यसको लागि एउटा चाहिँ एक्सपर्टहरूको कमिसन, सिटिजन्सहरूको पनि त्यसमा पार्टिसिपेसन हुने गरी त्यस कमिसनले एउटा चाहिँ सघन एउटा चाहिँ अन्तर्क्रिया गरेर एउटा चाहिँ केही सिफारिसहरू उसले गर्न सक्छ। अफकोर्स राजनीतिक दलहरूसँग पनि व्यापक छलफल त्यसले गर्ला, राजनीतिक दलहरूले पनि आफ्नो सुझाव दिन सक्छन्। तर चाहिँ के हो भने यो चाहिँ कुनै एउटा नेताको स्वार्थको लागि र त्यो प्रोसेसलाई उसले हाइज्याक गर्न पाउनु हुँदैन। किनभने यो पनि के हो भने एउटा द्वन्द्वलाई सम्बोधन गर्नको लागि यो नयाँ संविधान बन्यो, अब संशोधनको नाममा फेरि अर्को द्वन्द्वतिर जानु हुँदैन। त्यस कारण यसको प्रब्लमेटिक पार्टहरू छन्, यो संविधानका धेरै प्रब्लमेटिक पार्ट छन्।
आज प्रत्यक्ष कार्यकारीको कुरा आउँदैछ, प्रत्यक्ष निर्वाचन प्रणालीको कुरा आउँदैछ, पूर्ण समानुपातिको विषय आउँदैछ होइन?
जस्तो हो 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 जस्तो भन्नुहोस् न, अब यो समानुपातिकताको जुन कुरा छ, अफकोर्स केही संविधानको मिसएप्लिकेसनले पनि यो संविधानप्रति वितृष्णा जन्माइदियो। किनभने के भने समानुपातिकको चाहिँ जुन प्रयोग थियो, कन्सेप्ट के थियो भने यसलाई इन्क्लुसिभ बनाउनलाई, समावेशी गर्नलाई थियो।
हो,
तर यसले के गरिदियो भने यसले चाहिँ नेतातन्त्र हाबी गर्यो र नेताका आसेपासे बैठके हुके सारालाई चाहिँ के छ भने त्यसलाई चाहिँ व्यवस्थापन गर्ने एउटा थलो भयो।
बुढी भाइ भारदारहरू सबै चाहिँ आउने।
राजनीतिमा कहीँ नबिकेका व्यक्तिहरूको व्यवस्थापन गर्ने थलो भयो। राष्ट्रिय सभा चाहिँ के छ भने एउटा हाउस अफ एल्डर्स भनिन्छ, जसले चाहिँ के छ भने राष्ट्रका प्रबुद्ध व्यक्तिहरू, एउटा चाहिँ इमिनेन्ट पर्सनालिटिजहरू जसले राष्ट्रको लागि विभिन्न क्षेत्रमा चाहिँ आउटस्ट्यान्डिङ कन्ट्रिब्युसन गरेका छन्, तिनीहरूलाई दिने ठाउँमा यो चाहिँ त्यहाँ पनि कार्यकर्ता व्यवस्थापन, त्यहाँ पनि नेताका झोलीहरू बैठकेहरू भन्दाखेरि के छ भने यो पार्लियामेन्टको पनि एउटा गरिमालाई समाप्त गरियो।
छोटो कुरा छ एउटा चाहिँ
र एउटा के गरियो भने जस्तो भन्नुहोस् न, यो समानुपातिक त झन् के भयो भने यो पैसाको किनबेच भयो, लेनदेनको आधारमा।
हो अराजकता भयो।
अहिले म के भन्छु भने नेपालमा सबै सार्वजनिक पदहरू बिक्रीमा छन्। राजदूतको पद बिक्रीमा छ, सांसदको पद बिक्रीमा छ, मेयरको पद बिक्रीमा छ, जम्मै सिओहरू बिक्रीमा छन्। भन्दाखेरि के छ भने यो एउटा हामीले लोकतन्त्रलाई होइन, लोकतन्त्रलाई हामीले चाहिँ के गर्यौँ भने यो यो चाहिँ एउटा फटाहा तन्त्रमा हामीले रूपान्तरित गर्यौँ।
यो छोटोमा एउटा कुरा, टिआरसी विधेयकको कुरा पनि आज आउँदैछ होइन, विश्व शान्ति सम्झौता टुङ्ग्याउने कुरामा कतिपय नेताहरूले चाहिँ के पनि भनिरहेछन् भने अब प्रचण्डका पछाडि लागेर हुँदैन, माओवादीभित्रकै केही नेताहरूले पनि विश्व शान्ति सम्झौता टुङ्ग्याउनका निम्ति उनलाई पनि बाइपास गरेर चाहिँ राष्ट्रिय सहमतिको सरकारमा हिँड्नुपर्छ भन्ने एउटा पङ्क्ति छ।
हजुर हजुर हजुर।
छोटोमा के बताइदिनुहोस् भने विश्व शान्ति सम्झौता टुङ्ग्याउनका निम्ति चाहिँ माओवादी बेगर सम्भव छ कि छैन?
म एउटा कुरा के भन्न चाहन्छु भने माओवादी is not the part of the solution, यो पार्ट अफ the problem हो।
छोटोमा।
यसले के गर्यो भने किनभने शान्ति सम्झौता, किनभने हिजो युद्धको दौरानमा एउटा चाहिँ युद्ध अपराध गर्ने, गम्भीर अपराध घटित गराउने आखिर माओवादी नै हो। माओवादी चाहिँ के हो भने त्यो हिजोको अपराधका लागि ऊ उन्मुक्ति चाहन्छ, ब्ल्याङ्केट एमनेस्टी चाहन्छ, ऊ कुनै चाहिँ दण्डित हुन चाहन्न, कुनै एकाउन्टेबिलिटी फेस गर्न चाहन्न। तर जुन चाहिँ कानुनका न्यायका आधारभूत सिद्धान्तहरू छन् त्यसले के भन्छ भने कसैले अपराध गरेको छ भने त्यो दण्डित हुनैपर्छ, अपराधको कसुरको मात्रा अनुसार चाहिँ सजाय हुनुपर्छ भन्ने चाहिँ सिद्धान्त हो। अब उहाँहरू उन्मुक्ति चाहनुहुन्छ र हिजो चाहिँ यो चाहिँ के छ भने मेजर पोलिटिकल पार्टीमा पनि एउटा चरम राजनीतिक अवसरवादिता देखियो र माओवादीलाई एपिज गर्नको लागि, किन माओवादीको समर्थनमा सबैले सरकार बनाए, कहिले उसलाई समर्थन गरे, कहिले उसको समर्थनमा सरकार बनाए, अनि माओवादीहरूलाई एपिज प्रसन्न गर्नलाई यो चाहिँ टिआरसी बिल पास हुन सकेन। किनभने माओवादी के चाहन्थ्यो भने उन्मुक्तिको प्रावधान चाहन्थ्यो, ब्ल्याङ्केट एमनेस्टीको प्रावधान चाहन्थ्यो।
जो आजको दिनमा सम्भव छैन, त्यो अन्तर्राष्ट्रिय कानुनको मान्यता विपरीत हुन्छ।
त्यो चाहिँ त्यस कारण उसले के गरेको थिएन, प्रोसेसलाई ब्लक गरेको थियो, यो शान्ति प्रक्रिया अगाडि बढ्न दिएको थिएन, कानुन पास गर्न दिएको थिएन। अब चाहिँ के छ भने यदि त्यस्तो कानुन पास गर्ने हो जसले दण्डहीनतालाई संस्थागत गर्ने कानुन पास गर्ने हो भने यो चाहिँ न्यायको विरुद्ध हुन्छ। शान्ति भनेको न्यायसहितको शान्ति हो, यो ब्ल्याकमेलिङको शान्ति हुँदैन। जस्तो प्रचण्डजी भन्नुहुन्छ हामी जङ्गल पस्छौँ, यदि यस्तो हो भने ठिक छ, उहाँको लागि बाटो खुला छ।
यसको मतलब दुई तिहाई पुग्यो भने चाहिँ अहिलेकै राजनीतिक दल, विद्यमान राजनीतिक दलले पनि यसलाई चाहिँ टुङ्गोमा पुर्याउन सक्छन् भन्ने कुरा क्लियर छ।
होइन, यो त टिआरसी त टुङ्गोमा पुर्याउनै पर्छ। यो चाहिँ के छ भने अत्यधिक विलम्बित भइसक्यो, पीडितहरू लामो समयदेखि न्यायको पर्खाइमा छन्। यो नेपाली राजनीतिको एउटा चाहिँ एकदमै अनुत्तरित यो एउटा यस्तो जटिल प्रश्न भइसक्यो कि त्यसलाई सम्बोधन नगर्दाखेरि नेपालमा अन्तर्राष्ट्रिय चासोहरू बढ्छ।
दुई पार्टीले मात्रै समाधान गर्न सक्छ नि सक्दैन? छोटोमा एक शब्दमा।
होइन, मेरो विचारमा संसदले कानुन बनाउन सक्छ, 51% भएपछि त्यो कानुन पास भइहाल्छ नि।
ठिक छ,
त्यसमा चाहिँ के छ भने अब माओवादी आफै पीडक हो, अनि पीडकको चाहिँ सहमति चाहिन्छ भन्ने कुरा चाहिँ त्यो बेकार कुरा हो।
ठिक छ। अन्तमा चाहिँ के बताइदिनुहोस् भने विश्व शान्ति सम्झौता टुङ्गोमा पुर्याउने कुरामा चाहिँ नेकपा एमालेको चाहिँ भूमिका कस्तो रहन्छ र माओवादी बेगर पनि बहुमत पुगायो भने चाहिँ त्यो हुनसक्छ भन्ने लाइनमा हो कि होइन तपाईँहरू?
यसो उहाँको घमण्डलाई सम्बोधन जवाब दिन हामीले अलिक कडा शब्द बोल्यौँ त पनि एमाले र काङ्ग्रेस एउटा महानायक शक्ति हुन्। क्षमा वीरस्य भूषण र वीरको गहना क्षमा हो। हामीले उहाँहरूलाई त्यो सिँगै खान कोही पनि नराख्नलाई उहाँका हाउभाउ देखिएर हामीले जवाब दिनु पर्यो, नत्र प्रचण्डले पनि एउटा जीवनको उत्तरार्धमा उहाँले थुप्रै पाठ सिकिसक्नु भएको छ होइन। उहाँको नोएडावास, यहाँ संविधान सभाको लफडा, जयशङ्करजीको नेपालको आगमन, भारतीय संस्थापनको नेपाललाई सिक्किम टु बनाउने लक्ष्य र नेपाली जनताको जागरण र नेपाली काङ्ग्रेस र एमालेका नेताहरूको सुझबुझ, यी सबैले ती सब षड्यन्त्रहरू एकादेशका कथा भइसक्यो। त्यसो भएको हुनाले अझै पनि 5-6 वटा मन्त्रालय पाएर काङ्ग्रेस माओवादी आउँछ भने अझै पनि हाम्रो पार्टी अध्यक्ष र काङ्ग्रेस सभापतिलाई हामीले चाहिँ रिक्वेस्ट पनि गर्न सक्छौँ। कहाँ प्रचण्डलाई, किन भन्दाखेरि सहमतिभन्दा ठुलो त केही पनि होइन नि। यो त झगडाको लागि पो धारा 72 को 2 3 3 हुन्, मिलेको लागि त चाहिँ केही छैन नि। देश बनाउन सत्ता पक्ष प्रतिपक्ष सब एक ठाउँमा आउनु पनि सक्छन्, बुझ्नुभयो नि।
राष्ट्रिय सहमतिको पक्षमा चाहिँ अहिले चाहिँ छन् दलहरू।
तर यो टिआरसीमा भिक्टिम पीडित केन्द्रित हुन्छ र पीडितले सात खुन माफ दिन्छ भने त्यो कोही कुन्नी एउटा नेपाली समाजको एउटा भनाइ, नेपाली समाजमा एउटा भनाइ छ, सात खुन माफ।
न्यायको सिद्धान्त अनुसार चाहिँ उसले चाहिँ आफूले न्यायको प्रत्याभूति गर्छ भने एउटा पाटो होला।
क्षमा माग्यो भने, क्षमा दियो भने कसैले सात खुन पनि माफ गर्न सक्छ समाजले। तर महान्यायाधिवक्ता भन्ने मान्छेलाई प्रचण्डको कठपुतली बनाएर गम्भीर प्रकृतिका अपराधलाई एमाले र काङ्ग्रेसलाई भिडाएर महान्यायाधिवक्तालाई सम्पूर्ण अधिकार दिएर यो विद्यमान अधिवक्ताजी हुनुहुन्छ, तर मकसद ठिक थिएन है। चाहे एमालेसँग टाँसिँदा होस् या काङ्ग्रेससँग टाँसिँदा होस्, उहाँको नियत अर्कै थियो फेरि। र सत्ता रसाकसीले बाध्य भएका एमाले र काङ्ग्रेसको पनि बोलिसक्ने हुती थिएन।
हस्
तर एउटा सौभाग्यले भिक्टिमले न्याय पाउने र अन्तर्राष्ट्रिय जनसमुदाय र विश्व समुदाय दुवैको नजरमा नेपाल एउटा रिस्पेक्टिभ, एउटा प्रतिष्ठासहितको देश हुने वातावरण बन्यो।
हस्, यहाँहरू दुवैजनालाई महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रम, बदलिएको समीकरण, अब बन्ने नयाँ सरकार र यसले ल्याउने राजनैतिक स्थायित्वका पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।